शुभ यात्रा। मेरो बहिनीलाई राम्रोसँग पालिदिनु।
भन्नु है, सबै आँटेको छ दिदी। अहिले फेरि पछि गएर यसले धोका दियो भने यसलाई चाहिँ के गर्ने अरे दिदी?
होइन, त्यस्तो नगर्नु होला, त्यस्तो गर्नुहुन्न जस्तो छ।
गर्दैन कहाँ, त्यो गर्ने भएको भए यसरी हामी आउने थिएन नि त्यति टाढादेखि।
त्यस्तो होइन, विश्वास गरेरै पठाउनु हो अब।
तपाईँ केही टेन्सन लिनु पर्दैन दिदी, उहाँ गएपछि हामी छँदैछ, भाइ छँदैछ, टेन्सन नगर्नु। अब।
ल हाम्रो अब यहाँ मुगलिनमा गाडी बिग्रेर अवस्था यस्तो छ है।
अहिले मम्मी कराउनु भयो, मम्मी कराउनु।
अलि साह्रो, अलि साह्रो।
ल केटी बेहुली लिन हिँडियो।
हेलो हेलो दाइ, हेलो।
एकदम केटी लिन गइयो। नाइस।
ल हेलो एभ्रिवान, नमस्ते and good morning. Welcome back to my YouTube channel. This is Sonam Vishwakarma and this is Laxmi Vishwakarma. अनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ। धेरैजनाले भनिराख्नु भएको थियो बिहेको भ्लग चाहियो चाहियो चाहियो, बिहेको भिडियो चाहियो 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 भनेर। अनि धेरै दिनपछि आज हामी त्यही भिडियो लिएर आउने जमर्को गरिरहेका छौँ। अनि आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ हाम्रो फुल स्टोरी भन्छौँ, सुरुदेखि के के भयो भन्ने कुरा होइन। अनि हाम्रो बिहेको दिन चाहिँ म लक्ष्मीसँग बोलेकै थिइनँ कि खासमा, तर यो बिहे चाहिँ कसरी भयो भन्ने कुरा अझै पनि सस्पेक्टेड छ कि साथीभाइहरू।
कसरी भयो अचानक
के भएको थियो भने त्यो दिन म अलिक कामको प्रेसरले गर्दाखेरि बोल्नै मन लाग्थेन, उसले फोन हानेको हानेको गर्थ्यो, झ्याउ लागेको कि मलाई बोल्नु, मैले फोन काट्दै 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 गरेको थिएँ। अनि उसको बानी चाहिँ के छ भने एकचोटि फोन काट्यो भने त्यसको बदलामा 100चोटि फोन हान्छ कि उसले। त्यो चाहिँ हामी रिलेसनमा हुँदादेखिको त्यो बानी हो उसको होइन। अनि मलाई रिस उठ्छ, झ्याउ लाउँछ, अनि त्यसमा म फोन काटिदिन्छु होइन। अनि त्यसमा म चुपुक्क लाएर सुत्छु। अनि उसले चाहिँ, ऊ चाहिँ त्यस्तो गर्दैन कि फेरि यो रिलेसन बच्नुमा उसको ठुलो हात छ कि, ऊ चाहिँ त्यस्तो गर्दै गर्दैन। मैले एकचोटि फोन काट्यो भने चाहिँ ए फोन हानेर हुन्छ कि होइन, म्यासेज गरेर हुन्छ कि कसरी हुन्छ,
अरूलाई कुरा लगाइदिएर।
उसलाई बोल्नु छ बोल्नु छ। त्यसरी रिलेसन बजिरहेको थियो। अनि अस्ति चाहिँ के भयो भने हाम्रो बिहेको दिन चाहिँ म चाहिँ खासमा त्यो एउटा जब बुझ्नको लागि चाहिँ बागलुङ बजार गएको थिएँ होइन। अनि त्यसपछि बागलुङ बजार गएर त्यो जब फिक्स गरेर अनि घर फर्किनको लागि हामी रेशम दाईको रुममा गएको थियौँ होइन। अनि रेशम दाईको रुमबाट फेरि त्यहाँ चाहिँ रेशम दाईको भिनाजुको घरमा पूजा थियो क्या। अनि भिनाजुको घरमा पूजा थियो। अनि हुन्छ आज यतितिर जाऊँ न त भनेर त्यो पूजामा गयो नवीन दाई, म अनि रेशम दाई, रेशम दाईको दुईवटा भिनाजु, अनि हामी सबै भएर त्यो पूजामा गयो। त्यो इन्भल्भ पनि भयो। अनि त्यसपछि त्यो पूजाहरू पनि भयो होइन, पूजा गरिदियो। अनि पूजा गरिसकेपछि हामी बाहिर आयो होइन। अनि त्यतिखेर चाहिँ लाइक बेलुकाको 9-10 बजिसकेको थियो। अनि बाहिर आएको, अनि उनीहरू त सबै विवाहित होइन, अनि त्यहाँबाट म मात्रै त्यो अविवाहित क्या। अनि सबले मलाई बिहे गर्नुपर्छ सानोमा भनेर कडै पेल्न थाल्यो। अनि जोस आयो क्या मलाई। अनि त्यहाँबाट जोस आयो, लगभग 15 मिनट जस्तो यस्तो यस्तो जोस आयो, यस्तो जोस आयो होइन। जोस आउने मात्र हो र हुँदा हुँदा तिनीहरूले मलाई लुङ्गी लाएर पनि हिँड भने कि, ए भगवान्, अन्त लुङ्गी लाएर पनि हिँड भन्यो, यत्रो उमेरमा बिहे नगर्ने भन्दा थियो। अनि त्यसपछि अनि उसलाई फोन हानेर सोधेँ कि, अनि उनीहरूले के हो लक्ष्मी आउने आउने मसँग कुरा गर्दा गर्दै नवीन दाइले फोन खोसेर उसलाई फोन हानेर उसँग कुरा गरेर, अनि उसले चाहिँ त्यो बेलामा हुन्न भन्दैको भए कुरा सकिएको थियो होइन, उसले हुन्न भन्दैको भए कुरा सकिएको थियो। तर उसले के भन्थ्यो भन्दाखेरि के अरे भाइलाई सम्झाउनु नि त भन्थ्यो क्या उसले। उसले भाइलाई सम्झाउनु नि त भन्थ्यो। अनि त्यसपछि त अनि तिनीहरू जोसिहाल्यो। अनि त्यहाँबाट होइन, अनि त्यसपछि नि हो कि मैले बिहे नगर्ने छोड्थेँ, अलि पछि गर्छु मैले भन्दाखेरि थियो उसलाई नवीन दाइहरूलाई। अनि त्यसपछि उनीहरूले त यति पेल्यो मलाई, यति पेल्यो, हुनु यति भन्नु नभन्नु भन्यो मलाई। अनि त्यसपछि त्यो सहन नसकेर जोसै जोसमा राति 12-1 बजे ट्याक्क गाडी खोजेर गाडी यति खोजेको कि हामीले होइन, अब गाडी खोज्दाखेरि त्यहाँ बागलुङबाट काठमाडौँ पुग्यो, कसैले 25,000 भन्छ होइन, कसैले 22,000, कति तना पनि। गाउँको एउटा अङ्कल हुनुहुन्थ्यो, त्यो अङ्कललाई भन्यौँ हामीले, अङ्कल अब यही बेला त नि काम लाग्ने, आउनु नि त, अब हामी तपाईँलाई मिलाएर दिन्छौँ भनेको होइन। अनि त्यसपछि अङ्कललाई आउनु नि त 22सम्म आउनु भनेको, मान्नै भएन कि त्यो अङ्कलले, मान्नु नै भएन। अनि त्यसपछि ओके त्यो बजारतिरको गाडी लैयो 22,000मा। अनि 22,000मा त्यहाँको गाडी फिक्स गरेर बल्ल बल्ल त्यो गाडी पाएर अनि गइयो।
ल केटी बेहुली लिन हिँडियो।
ओहो हिँड्यो हिँड्यो।
यता दैलान देखाएन, ड्राइभर दैलान। ल है, एकदम केटी लिन गइयो।
हेलो दाइ, हेलो।
नाइस।
ल
सिटीमा त नकराम्रो, सिटीमा हल्ला नगर। आफ्नो बिहामा त्यस्तै हो।
राति कति 12-1 बजीतिर हिँड्यो हामी त्यहाँबाट। अनि त्यसपछि हिँडेर ठ्याक्क हामी पोखरा पुग्ने बेला त्यो माथि के त्यो नौ डाँडाको ओह्रालो छ नि त उता पोखरातिर लाग्ने, त्यहाँ चाहिँ गाडीको ब्रेक फेल भएछ। ड्राइभर फेरि यति सोझो होइन, यति लाटा, यति बुझ्ने कि आम्मा कुरै नगर्नु कि। अनि त्यसपछि त्यो गाडीको ब्रेक फेल भएछ, उसले चाहिँ हामीले भनेकै थिएन कि फेरि ल गाडीको ब्रेक फेल भयो भनेर। अनि किन यस्तो चला भनेर हामीले सोचिरहेको थियौँ। अनि पछि एक्कासी हेम्जा गरेर उसले चाहिँ के भन्यो भन्दाखेरि गाडीको खासै ब्रेक लागे के अरे ब्रेकले खासै काम गरेको छैन, ब्रेक लागेको छैन भन्यो। अनि त्यसपछि त्यहाँबाट होला त नि अब हामीलाई के थाहा होइन, अब ड्राइभरले भनेपछि बोल्ने भने हो र भन्ने हामी अगाडि गयौँ। अनि त्यसपछि पोखरा गएर चाहिँ, पोखरा पुगेर चाहिँ उसले गाडीको ब्रेक फेल छ भन्यो बल्ल। अनि त्यही पनि होइन होला भनेर अझ हामीले सबैले क्या, अनि त्यो ब्रेक ओइल पनि चेन्ज गऱ्यौँ होइन। ब्रेक ओइल चेन्ज गर्दाखेरि एकपल्ट त्यो 250 ml को त्यो ब्रेक ओइल हालेको, त्यो त कता गायब भयो। अनि त्यसपछि पछि खोलेर हेर्दाखेरि त पछाडिको त्यो ब्रेक त्यो पाइपै फुटेको रहेछ क्या। अनि त्यहीँबाट ब्रेक त्यो ओइल लिक भएर चाहिँ ब्रेक नलागेको रहेछ। अझ त्यही गाडी बनाउन ओहो हामी यति डुलेको पोखरामा, आम्मामामा कुरै नगर्नु कि, रातभरि यताउता यताउता। एउटा ग्यारेजमा जान्छौँ, त्यो ग्यारेज बन्द छ होइन। अब त्यो रातिको बेलामा 1-2 बजी कसले ग्यारेज खोल्छ र त्यहाँ होइन। अनि त्यसपछि त्यो जुन जहाँ ग्यारेज देखिन्छ नि त्यहाँ अब माथिको त्यो बोर्डमा नम्बर हेऱ्यो, फोन हान्यो, दाइ ग्यारेज खोलिदिएर आउनु न, हाम्रो यस्तो यस्तो प्रब्लम आएन। अनि त्यसपछि लास्टमा त्यो बागलुङ बस पार्कभन्दा माथिकै एउटा ग्यारेज रहेछ, ठ्याक्कै त्यो ग्यारेजको नाम त थाहा भएन, त्यो ग्यारेजमा गएर गाडी साडी बनाइयो। अनि त्यसपछि गाडी बनाएर त्यहाँबाट नवीन दाई, हामी यहाँबाट गएको चाहिँ 4जना, बागलुङबाट नवीन दाई अनि रेशम दाईको भेना, रेशम दाई अनि म, 4जना, अनि त्यो ड्राइभर, यहाँबाट 5जना गएको थियौँ। अनि त्यसपछि फेरि पोखरा पुगेर फेरि मिलन दाईलाई एड गऱ्यो हामीले। मिलन दाईलाई एड गरेर अनि त्यसपछि हामी पोखराबाट निस्क्यौँ त्यो गाडी साडी बनाएर।
3 बजे। 3 बजे थियो होइन?
अनि समथिङ त्यस्तै थियो। अनि त्यतिखेर हामी निस्क्यौँ। अनि लगभग बिहान पख चाहिँ हामी आबु खैरेनी पुगेको थियौँ। आबु खैरेनी पुगेर अनि हाम्रो एकजना रिलेटिभ्सको घरमा चाहिँ हामीले चिया नास्ता गरेर फेरि अगाडि लाग्यौँ होइन। अनि अगाडि लागेर ठ्याक्क मुगलिनमा चेकिङ परेको थियो क्या, ठ्याक्क ट्राफिक दाइ आएर कागजपत्र देखाउनु भन्नुभएको थियो। अनि त्यसपछि बिल बुक समाएर त्यो ट्राफिक दाइ उता पछाडि जानुभयो, अगाडि त गाडीबाट हुसुस्स धुवा उठ्छ अरे, गाडी जल्यो भन्दा नि गइन्छ। खासमा चाहिँ त्यसको त्यो वायरिङमा समस्या आएर चाहिँ वायरिङ त्यो जलेर मात्र त्यस्तो धुवा भएको रहेछ, धुवै धुवा भएको थियो। अनि त्यसपछि मुगलिनबाट, अनि मुगलिनमा त्यस्तो भइसकेपछि अब के गर्नु त, फेरि अब हामीले ऊ बोलाइयो, मेकानिक बोलाएर अनि त्यसपछि त्यो गाडीको त्यो वायरिङ चेक गर्न पठाएको, जलेर पुरै खत्तमै भइसक्यो त्यसको वायरिङ। अनि अहिले म तपाईँलाई भिडियो पनि राखिदिन्छु, जलेर पुरै खत्तमै भएको थियो त्यसको वायरिङ होइन।
अनि त्यसपछि त्यो दाइले चाहिँ जस्ट स्टार्ट हुने र अनि गाडी चल्ने चाहिँ बनाइदिनु भयो क्या। ल हाम्रो अब यहाँ मुगलिनमा गाडी बिग्रेर अवस्था यस्तो छ है, तारहरू पुरै सर्ट भएर आम्मा
हरियो फुत्किएछ के तार।
यस्तो हो। त बनाउँदै हुनुहुन्छ।
जले
अघि त यस्तो धुवा निस्केको थियो नि, आमामा धुवा खिच्नै पाइएन।
भाइ मलाई केही खुवाइ भाइ, नराम्रो भाइ। पछाडि गएर त्यो सिसामा एकचोटि खिच्न भाइ।
के छ र पछाडि,
पछाडि छ कि एउटा चिज छ कि भाइ, हेरौँ न भाइ।
के छ र? ओ ओ my God, अलि नदेखिँदो रहेछ। यसरी हेरौँ न यताबाट। ल बल्ल बल्ल गाडी बनाएर हामी यहाँबाट निस्क्यौँ। अहिले ठ्याक्कै हामी मोगलिनमा छौँ। अब यता माथितिर जानुभयो भने तपाईँहरू अब चितवनतिर पुग्नुहुन्छ के अरे, अनि यो साइड जानुभयो भने तपाईँहरू अब काठमाडौँ गोबैतिर लाग्नुभयो है। यो चाहिँ ठ्याक्क मुगलिन चोक भयो अरे।
हेलो।
छोडामै छोडाम बोल्दैन यो त
ल पढाउ है रेशम।
आज त।
साइड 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 भन्दै हिँड।
रेशम चिच्याउनु पर्यो, साइड लाइट दिने बेला यसरी हात दिने है।
अँ
गुड। ल त्यो गाडी चाहिँ चल्ने बनाइदिनु भयो त्यहाँबाट। अनि हामी त्यो गाडीको त्यहाँ त्यो बनाइसकेपछि न साइड लाइट बल्छ, न हेडलाइट बल्छ, न हर्न बज्छ त्यहाँ, न भित्र त्यो उसले के अरे उसले त्यो स्पिकरले काम गर्छ, केही केही थिएन कि त्यो गाडीभित्र त्यतिखेर वायरिङ चलेन।
यत्तिकै काठमाडौँ पुग्नुभयो।
अनि त्यत्तिकै काठमाडौँ पुग्यौँ हामी, त्यत्तिकै काठमाडौँ पुग्यौँ। अनि त्यो साइड लाइट दिने बेला त हामीले हात यस्तै गरेको बिल लाग्यो बिल्ला।
देश चल्न चाहिँ चल्यो होइन।
अनि त्यसपछि बल्ल बल्ल गरेर हामी काठमाडौँ पुग्यौँ। काठमाडौँ पुगेर अनि सबभन्दा सुरुमा हामीले गाडी नै बनायौँ के। गाडी बनाउनलाई चाहिँ एउटा त्यहाँ सान्सी इलेक्ट्रिकलमा लगेको होइन, त्यहाँ चाहिँ 4 घन्टामा बन्छ ढुक्काउनु भन्नुभएको थियो कि। 4 घन्टा ओके ल भनेर हामी बिहान पख त्यहाँ पुगेको थियौँ, कति 10-11 बजीतिर पुगेको थियौँ समथिङ, त्यस्तै बेला पुगेको थियौँ हामी। त्यहाँ पुगेर अनि हामीले खानासाना खायौँ, अनि रेस्ट पनि गऱ्यौँ। अनि 4 घन्टामा बन्छ भनेको गाडी तपाईँको बेलुका राति 2 बजीसम्म, होइन 1 बजीसम्म हिँड्ने बेला 2 बजी थियो क्या रातिको। अब वायरिङ सबै चेन्ज गर्नुभयो उहाँहरूले। अनि त्यसपछि एउटा चिज बनाउनुहुन्छ अर्को चिज बिग्रेको देखिन्छ, अर्को चिज बनाउनुहुन्छ अर्को चिज बिग्रेको देखिन्छ। बिचरा त्यो ड्राइभर त ए टेन्सन परेछ कि उसलाई त, गाडीभित्रै सुत्यो बिचरा। अब यस्तो हो नि त, अब काम गरेपछि झ्याम्म पैसाको मुठा हातमा लिन पाए पो आनन्द हुन्छ होइन। अब हुन त उठाउनु त उठाउँछ उसले, त्यो अर्कोबाट उठाउँछ, त्यसको गाडी चाहिँ बन्यो होइन, त्यही पनि के अब बिचरा टेन्सन त हुन्छ नि। या जे होस् धन्न राम्रै लगेर राम्रै लिएर आयो, त्यही नै खुसीको कुरा हो। अनि त्यसपछि गाडी अब त्यस्तो एउटा चिज बनाउँछ अर्को बिग्रिन्छ, अर्को चिज बिग्रेको फेरि सपार्छ अर्को बिग्रिन्छ। सो हामी काठमाडौँ आएको चाहिँ बिहानै हो। अनि बिहान आएर तपाईँको बिहान गाडी बिग्रियो भनेर नि त मैले, अनि गाडी बिग्रेर अहिले यो ग्यारेजमा आएको छौँ क्या हामी।
छोडिदिउँ छोडिदिउँ।
ग्यारेजको नाम के छ ठ्याक्कै देखाइदिउँ भनेको, ग्यारेजको नामै छैन। अब यो ग्यारेजमा आएको होइन, यो सान्सी इलेक्ट्रिकल्समा आएको। अनि त्यसपछि तपाईँको बिहानबाट बनाउनु दिएको गाडी अहिलेसम्म बनिरहेको छैन, यसको वायरिङहरू पुरै लास्टै खतमै रहेछ। अनि अहिले दाइले चाहिँ मजाले चेन्जहरू गर्दै हुनुहुन्छ, मजाले फेरिराख्नु भएको छ।
18।
अब यो सकिने लगत्तै हामी जानुपर्ने हुन्छ फेरि उता नानी कुरेर बसिरहेकी छिन्, उता नानी कुरेर बसिरहेकी छिन्, छिटो आउनुहोस् छिटो आउनुहोस् भनिरहेकी छिन्।
यता आइज, यता आइज।
अब हामी एकछिनमा निस्किनु पर्ने हुन्छ है, त्यही नै हो। अनि आजको हाम्रो विशेष मान्छेहरू
भयो
ल त्यही नै हो।
गयो।
आज हामी अब यो बनाइसकेपछि निस्किनुपर्ने हुन्छ।
ऐसे करो ना, ऐसे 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 के मैं आपको क्या करूँ, ऐसे के लिए करता हूँ।
निस्केर चाहिँ हामी यहाँबाट थानकोट जान्छौँ, थानकोटबाटै निस्किन्छौँ होला सायद, मलाई लाग्छ है।
मलाई नि फाल्नै मन छ, स्ट्रेट हान्ने
ल कि अब उतैतिर गएर भेटौँला, यदि भएन भने चाहिँ बिच बाटोतिर भेटौँला है।
होइन
ल thank you.
तपाईँको अहिले नै बाटो हुने।
अनि त्यो गर्दा गर्दै अनि त्यहाँको त्यो ओनर नै हुनुहुन्थ्यो कि त्यहाँ गाडी बनाइदिने ओनरले नै राति 1 बजीसम्म गाडी बनाइदिनु भयो। अनि बल्ल बल्ल गाडी बनाएर हामी त्यहाँबाट अनि उहाँलाई लिनको लागि गइयो।
के अरे त्यो सतुङ्गलबाट, सतुङ्गल है, सतुङ्गलबाट हामी थानकोट चाहिँ उहाँलाई लिन गइयो।
थानकोट।
थानकोट पनि भित्र रहेछ फेरि, के अरे भीम स्कुल कि के भन्ने स्कुलमा ए सोध्दै सोध्दै गएको, हामी बाटो थाहा थिएन। रातिको बेलामा ट्राफिक दाइहरूलाई सोध्दै हिँड्दै ध्याम ध्याम। अनि त्यसपछि त्यो दिन कति रेडी भयो तिमी?
तिनचोटि रेडी भयो। यति कुरेर म चाहिँ आत्तिरहेको थिएँ क्या, कति कुरेको कुरेको, मलाई चाहिँ अटेट लाग्थ्यो, कस्तो कति बेला आउनुहुन्छ होला। ल अब रेडी हुँदै गर है भनेर फोन गर्नुहुन्छ, अनि फेरि रेडी हुन्छु, अनि फेरि अझै 1 घन्टा लाग्छ रे भनेर मेसेज आउँछ।
त्यस्तै त गर्छन् तिनीहरूले। अब बनाउँछ, अब 1 घन्टा त बन्छ भन्दा, अनि त्यसपछि रेडी हुने बेला फेरि अर्को समस्या देखाइदिन्छ। अनि त्यसपछि गर्दा गर्दै राति 1 बज्यो। त्यहाँ पनि हामीले कति समथिङ 11-12 हजार चाहिँ त्यहीँ दिएको क्या हामीले, त्यो वायरिङको मात्र क्या। अनि त्यत्रो दिएर अनि पछि चाहिँ गाडीहरू बनाएर उसलाई लिएर, उसलाई चाहिँ उहाँ थानकोट गएर पिकअप गरेर आइयो।
ये कुर रहा है अभी, ये रास्ते में कुर रहा है ये।
सुटिङ हो रहा है, सुटिङ हो रहा है।
हाँ, अभी रास्ते में कुर रहा है।
पानी पनि अलिअलि परिरहेको अवस्था छ।
अँ त नि पानी अलिअलि परेको अवस्था छ। ल भाइको लागि काठमाडौँ आइएछ हामी होइन, धेरै टाढादेखि। अब हाम्रो बुहारी पनि आउँदैछन्, कतातिरबाटी आउँदैछन् बुहारी नानी, हेर्दैछौँ है। ल यस्तो छ ठाउँ, हेर्नुहोस् है।
राति 12-1 बजे घर आउन।
हो, रातिको 12-1 बजे आइएछ।
यिनीहरू त तलतिर निस्किन्छन् क्या। त्यसो भए लाइट नबालौँ, लाइट नबालौँ।
हाम्रो दुले नानी आइन्, स्वागतम छ हाम्रो बहिनीलाई है, हाम्रो बुहारी नानीलाई। ल नमस्ते। ल अब हाम्रो भाइ बहिनीको जोडी भेट भयो। अब चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ।
अब हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ।
ल उहाँलाई छोड्न नि आउनुपर्छ बिदाबादी गर्न।
नमस्ते।
ल नमस्ते है।
नमस्ते।
ल ल राति राति आइयो दिदी है, गाह्रो पिरो नमान्नु। अब अर्कोचोटि आउँदाखेरि चाहिँ उज्यालोमै आउँला है।
छैन।
ऊ हाम्रो नानु पनि छन्। ल
हाम्रो त गाडी बिग्रेर बिहानबाट अहिलेसम्म ग्यारेजमा।
ल
गाह्रो भयो अहिले त है।
त्यसरी।
अब ढिलो नगरी बिदाबादी हौँ होला है, रातको टाइम छ, जानु धेरै टाढो छ गन्तव्यको बाटो।
शुभयात्रा।
हुन्छ कि।
मेरो बहिनीलाई राम्रोसँग पालिदिनु।
भन्नु है, सबै आँटेको छ दिदी। अहिले फेरि पछि गएर यसले धोका दियो भने यसलाई चाहिँ के गर्ने अरे दिदी?
त्यस्तो नगर्नु होला, त्यस्तो गर्नुहुन्न जस्तो छ।
अँ गर्दैन कहाँ, त्यो गर्ने भएको भए यसरी हामी आउने थिएन नि त्यति टाढादेखि।
त्यस्तो होइन, विश्वास गरेरै पठाउनु हो अब।
तपाईँ केही टेन्सन लिनु पर्दैन दिदी, उहाँ गएपछि हामी छँदैछ, भाइ छँदैछ, टेन्सन नगर्नु। अब मेरो भाइ बहिनीको जिन्दगी चाहिँ सुखमय रहोस्,
राम्रै होस्।
यही छ हामी दाजुहरूको कामना भाइ बुहारीलाई। ल जाउँ, ल ल जाउँ, ल ल दिदी है, गाह्रो पिरो नमान्नु, रातिको बेला आइयो, आरामसँग बस्नु, उहाँ पुग्ने बित्तिकै फोन गर्छु। ल ल ल ल
Bye bye.
अँ
Bye bye.
ल बस्नु है दिदी है।
अलि साह्रो, अलि साह्रो। उसलाई चाहिँ उहाँ थानकोट गएर पिकअप गरेर आइयो। त्यसपछि आएपछि फेरि मुगलिन आउनु चाहिँ तपाईँको त्यस्तै 40-45 किलोमिटर बाँकी थियो।
त्यहाँ फेरि ब्याट्रीले कामै गरेन, रातिमा लाइट पनि बलेन,
लाइट पनि बलेन, वाइपर पनि चल्दैन।
केही पानी झमझम परिरहेको छ, वाइपरै नचल्ने। अनि त्यसमा त अब गाडी चलाउनु त सम्भवै भएन। अनि त्यसपछि गाडी त्यहीँ राखेर कति 2-3 घन्टा रेस्ट गऱ्यो। 3 बजीतिर त्यहाँ आइपुगेको थियो। अनि अलिअलि उज्यालो 5 बजीतिर उज्यालो भएपछि हामी त्यहाँबाट हिँड्यौँ। फेरि त्यहाँबाट हिँड्यौँ। अनि त्यसपछि सिधै रेस्ट गर्न पोखरा।
अरे ये कनेक्ट कर दिया क्या?
भण्डारदेखि आइयो। अनि भण्डारदेखि मैले खानासाना बनाउनु लगाएको थिएँ। हामी यतिजना खाऊँ, त्यहाँ खाना बनाएर राख्नु होला भनेर आएर त्यहाँ खानासाना खाएर त्यहाँबाट निस्कियौँ। फेरि नौ डाँडाबाट अलि अगाडि आएपछि फेरि टायर पड्किन्छ फेरि गाडीको।
टाइम पास हो।
कहिले टायर पड्किने, गुल्टाइदिन्छु।
छोड्नु छोड्नु, उता जानु त। छोड्नु, यो उतै ओह्रालो फाल्दै हुन्छ।
ट्युबै होइन नि, के को ट्युबलेस हुन्छ र?
के भइछ?
ट्युबलेस हो।
ट्युबै छ।
हो र, ट्युबलेस होइन र यो। गुरुजीले नै थाहा छैन के हो भन्ने।
के हो?
ट्युब हो। यामा त्यो गाडीले त अहिले त रुवाई छोड्यो क्या हामीलाई। यति झ्याउलानी भयो कि यति झ्याउलानी भयो बिचरा। त्यो दाइ त पुरै कालो भएको थियो कि। होइन, अब काम गर्दाखेरि पो अब त्यो अलिकति गेस्टहरूलाई पनि होइन अलिकति त्यो ऊ त्यस्तै पारामा लैजानु पाए पो आनन्द हुन्छ नि। उसलाई पनि ए किन आएछु भन्ने फिल भयो होला। पछि त कस्तो कालो भयो नि। अनि त्यसपछि नवीन दाइ हामी सबै मिलेर टायर चेन्ज गऱ्यो। टायर चेन्ज गरेर हामी बागलुङ आयो। बागलुङ आएर अनि अब सबै हिसाब गर्नु पऱ्यो नि त गाडीको त, पेट्रोल यताउता सबै कुरा। अनि त्यहाँ चाहिँ हामी खासमा गएको चाहिँ 22,000मा, अनि त्यो दाइलाई चाहिँ पुगेको सबै मैले पेमेन्ट गरेको चाहिँ 26,000 पुगेको थिएँ।
26,000।
अनि त्यसपछि 26,000 पुगेको थियो। अनि मैले त्यो दाइलाई ल जाऊँ न त, हिँड्नु, खाजासाजा खाएर जानु होला भने। अनि मैले मजाक गरेर दाइ के हो अब फिर्ता गर्ने होला नि पैसा भने त त्यो दाइ त बिचरा यस्तो बोल्नु न भएन अरे हेरेको क्या मलाई।
अँ त नि, त्यही त, बाहिर गएर है कस्तो बिचरा, कस्तो अनुहार नै कस्तो भएको थियो।
अनि त्यहाँबाट फेरि मैले माया लाएर अनि 1000 रुपियाँ थपिदिएँ। अनि त्यसपछि हामी त्यहाँबाट एकछिन माथि रेशम दाईको रुममा गयौँ, त्यहाँ बस्यौँ। अनि त्यसपछि हामी पोखराबाट कतिजना आएको थियौँ भन्दाखेरि सुजन भाइ पनि थियो। सुजन भाइ, हामी दुईजना, तिनजना भइहाल्यो, नवीन दाई, मिलन दाई, 5 6 7 8जना त हामी गाडीमै थियौँ कि। 8जना गाडीमा आयो। अनि बागलुङ आएर काले भाइ पनि आएको थियो पोखराबाट, पोखरा गएको थियो त्यो इन्टरभ्यूको लागि। अनि काले भाइ पनि आयो पोखराबाट। अनि बागलुङ आएर तिनीहरू भीमे अङ्कलको गाडीमा आयो, काले भाइ र सुजन भाइ। अनि त्यो रेशम दाईको भेना चाहिँ अब उहाँको आफ्नै प्रब्लम भएर बागलुङबाट आउनु भएन। हामी बागलुङ आएर अनि त्यसपछि बागलुङबाट हामी ऊ र म एउटा बाइकमा, अनि नवीन दाई र रेशम दाई एउटा बाइकमा, अनि मिलन दाई चाहिँ आफ्नो पर्सनल बाइकमा आयो। तिनजना तिनवटा बाइक लिएर घुटुङटुङ आइयो। अनि त्यसपछि घर आउँदा यति भव्य भयो होइन, आमा बाइक कुदाएर।
आयो आयो आयो।
राइडरले बहुत अच्छा मारा यार।
भाउजू नमस्ते। फोन आ रहा है थोड़ी देर। फेरि हिलो बाटो नि त्यो सन्चै के कालो सन्चै सन्चै।
बाटो यति अप्ठ्यारो यति अप्ठ्यारो थियो त्यहाँ, दुईचोटि त झरेर हिँडेँ। पानी पऱ्यो, यति अप्ठ्यारो छ बाटो।
उता बागलुङबाट माथि आउनुलाई त सन्चै के कालो सन्चै।
बेसरी कुदाउँछ त।
यही अनि त्यसपछि घर आइयो। घर आएर अनि केटाहरू पनि ठ्याक्कै त्यहाँ आएको, अनि सबैले खानपिन गर्यो। अनि खानपिन गरेर अनि भोलिपल्ट त्यो दिन त हामी भित्र आएनौँ नि त, त्यो भित्र पुसानी हुन्छ नि त अब गरेर आएपछि त घरमा लिइसकेपछि। अनि भोलिपल्ट चाहिँ अनि गाउँको धेरैजना आउनुभएको थियो, गाउँको भन्दा पनि जस दाजुभाइहरू आउनुभएको थियो। अनि त्यसपछि अहिले चाहिँ नर्मलै गर्ने क्या, अब त्यस्तो त्यो टिका सिका नलाउने, अनि अहिले चाहिँ नर्मलै गर्ने भनेर चाहिँ हामी जलफुलसँग मात्रै भित्र प्रवेश गरियो।
यस्तो यस्तो खुसियालीकोमा होइन, अब त्यत्तिकै हिम्मत लागिहाल्यो नि, लखरा लखरा लगाइहाल्यो।
दान जहाँ
आरामै ल ल ल।
अब पहिला यसलाई बेहुलीलाई अगाडि लगा, तैँले पछाडिबाट एक दुई खुबलाई दे.
जाऊ जाऊ, नानीलाई अगाडि राख।
अँ, तँ अगाडि जा। अँ, त्यहाँ त छिराइदिए दक्षिणा त्यहाँ छ। ल साथीलाई हो।
ल तिनलाई अगाडि
ल ल ल।
ल अब यो घरबाट अब चाहिँ भनौँ अब दुई दिनमा हो निक्लने, बुढो भएर होइन निक्ल्दा सरीभरि तयारी गर्नुपर्छ।
उतातिर उमा
नराम्रो भएर निकाल्नुभन्दा राम्रो भएर।
के हो? जाऊ के उता।
चुप चुप।
किन हाँस्छ?
अनि त्यसपछि भित्र प्रवेश गरेपछि अब धेरैजनाको क्वेसन पनि ल लक्ष्मीले सिन्दुर चाहिँ किन नलाएको, पोती किन नलाएको भन्ने क्वेसन थियो। यस्तो हुन्छ, त्यो भित्र पसेको मात्रै हो। अब त्यो सिन्दुर पोती लगाउनलाई चाहिँ अब मैले लगाइदिनुपर्छ कि पहिला, अनि त्यो चाहिँ दिन जुराएर हेराएर लगाइदिनु पर्ने हुन्छ होइन। अनि त्यसपछि मात्र उसले आफू लाउन सक्छ। एउटा विधि हुन्छ कि, एउटा धर्म हुन्छ नि त। अब समाजमा जुन तरिकाले चलिआएको छ त्यो परम्परालाई चाहिँ मान्नुपर्छ, रीतिरिवाजलाई चाहिँ हामीले फलो गर्नुपर्छ। अनि अब फेरि त्यो गरेन भने समाजमा भोलि अब मान्छेहरूले हेर्ने दृष्टिकोण पनि अर्कै हुन्छ कि, ए ल त्यो त यस्तो उस्तो भन्ने खालको हुन्छ। त्यही भएर अलिकति अब सबै कुरालाई मध्यनजर पनि गर्नु पऱ्यो होइन त। अनि फाइनली we got married. आज कति दिन भयो?
एक हप्ता बढी भइसक्यो।
Oh my god, congratulation to you.
हजुर।
ल गाइस, अर्को भिडियोको लागि चाहिँ कुरेर बस्नु होला, हामी छिट्टै आउनेछौँ होइन। Okay
okay,
thank you everyone,
bye bye.
Bye.